इन्सुलिन लगाउनु होइन, इन्सुलिन बिजल चेक गर्नु।
सबैजना आउनु के देखो?
अलिक क्लोज।
क्लोज क्लोज ल।
ल, उता हेर्नुहोस्, उता फोटोमा हेर्नुहोस्, क्यामेरामा।
यहाँ आउनु त, यहाँ सबैजना यहाँ फोटो खिच्यो।
यहाँ बस्नुहोस्, यहाँ।
यता ल, आऊ, यता आउनु यता।
बसिरहनु, बस्नु।
बसौँ कि बसौँ, स्वात्त लाग्यो।
खोइ।
दिदी।
भिडियो छ।
ए सलमा।
ल, आन्टीहरू पनि जानु ल। अलिक क्लोज बस्नुपर्छ है सबैजना अर्को मान्छेहरू।
सबैजना ल।
के अरे?
त्यहाँ बस्नु।
हाम्रो चर्चको दिदीबहिनीहरू सबैजना। सिएनसिएफ दिदीबहिनी।
कसको दिदीहरूले त
के हो बोली? ल है, ल है। कुनमा हेर्ने हो?
यो मेरो त भिडियो मात्रै हो।
ल सलमालाई, सलमालाई।
Smile, smile, smile.
ए
सही हो, सही हो।
बिचबाट हो त्यहाँदेखि बिचमा खण्ड पढ्नेछु। अनि त्यसपछि हामी आजको दिन भन्ने भजन गाउनेछौँ। अनि त्यसपछि हामी सबैजनाले मिलेर उहाँहरूको निम्ति, उहाँहरूको सानो नानीको निम्ति अनि सेफ डेलिभरीको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि त्यसपछि हाम्रो गेम अनि खानेकुराहरू छँदैछ। हुन्छ, तपाईँहरूसँग बाइबल त छैन होला, ठिकै छ, म पढ्नेछु। तपाईँहरू सुन्न सक्नुहुन्छ। यर्मिया 1:5मा यसरी लेखेको छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। आमेन। अनि अर्को एउटा खण्ड पढ्नेछु, भजन सङ्ग्रह 139को 13 र 14।
आमेन।
यसरी लेखेको छ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। आमेन।
आमेन।
साँच्ची नै यो वचनले भने जस्तै जे कुराहरू पनि हाम्रो जीवनमा हुन आउँछ, ती हरेक कुराहरू चाहिँ परमेश्वरको योजनाद्वारा नै हुन आउँछ। अनि दिदी अनि दाईको जीवनमा जुन सानो नानी आउँदैछ, ऊ पनि परमेश्वरकै योजनाद्वारा नै हुन आएको हो। हुन्छ, हामी यो समयमा परमेश्वरलाई धन्यवाद दिनेछौँ। आजको दिन भन्ने कोरस गाउँ सबैजनाले मिलेर। अनि त्यसपछि हाम्रो निम्ति हामी सबैजनाले प्रार्थना गर्नेछौँ उहाँहरूको निम्ति। तपाईँहरूले सक्नुहुन्छ हातहरू उठाएर उहाँहरूको निम्ति प्रार्थना गरिदिनुहोस्। अनि अन्तिम चाहिँ हाम्रो मोहन दाईले गरिदिनु हुनेछ। हुन्छ, हामी सबैजनाले प्रार्थना गर्नेछौँ।
धन्यवाद परमेश्वर।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, यो सुन्दर समयमा प्रभुजी हामी यसरी यो ठाउँमा भेला भएर प्रभु हाम्रो दिपा दिदी अनि सुभाष दाईको निम्ति प्रभु हामीले यसरी उहाँहरूको खुसियालीमा साँच्ची नै रमाइलो प्रभु यसरी भेला
साँच्ची नै सुन्दर अनि असल दिन तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, तपाईँको उहाँको परिवारको निम्ति, हाम्रो निम्ति प्रभु तपाईँले आशिष गर्नुहुन्छ। प्रभु, तपाईँले सन्तान तपाईँले उहाँको परिवारको निम्ति दिनुभयो।
सानो
साँच्चै नै तपाईँलाई धन्यवाद। यो संसारमा नआउन्जेलसम्म प्रभु तपाईँ परमेश्वरको सहायता र अनुग्रह हामी माग्दछौँ र आइसकेपछि पनि प्रभुजी आज प्रभु त्यो छोरीद्वारा त्यो घर परिवारमा आशिष, मण्डलीमा आशिष प्रभु, यो समाजमा आशिषका कुराहरू प्रभु तपाईँ परमेश्वरले त्यो छोरी मार्फत गर्नुहोस् भने हामी प्रार्थना गर्दछौँ प्रभु। छोरीका भविष्यका योजनाहरू हामीलाई थाहा छैन, तर परमेश्वर तपाईँलाई सबै योजनाहरू थाहा छ परमेश्वर। आज तपाईँले आशिषका कुराहरू प्रभु, तपाईँको धार्मिकताको बाटोमा हिँड्ने कुराहरू प्रभु, हामी प्रार्थना गर्दछौँ कि सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। आज त्यो छोरीद्वारा प्रभु साँच्चै त्यो घरमा एउटा खुसी, आनन्द अनि उमङ्ग अनि एउटा इनाम तपाईँले यो परिवारमा अनि हाम्रो निम्ति दिनुभएको छ पिता परमेश्वर। हामी तपाईँलाई धन्यवाद भन्दछौँ पिता परमेश्वर। हामी तपाईँलाई केवल महिमा भन्दछौँ, धन्यवाद भन्दछौँ, किनकि तपाईँले साँच्चीकै असल आशिष प्रभु तपाईँले यो परिवारमा दिनुभएको छ पिता। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यस्तो परिवारलाई तपाईँले जुन इनाम दिनुभएको छ प्रभु, त्यो इनामलाई प्रभुजी साँच्ची नै तपाईँले दिएको त्यो असल इनामलाई
खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका।
के काटिसकेको छैन नि त्यहाँनिर, त्यही भएर।
Congratulations. Successful couple.
पर्दैन ल।
Please, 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 don't go. Yes. Yes.
ल, धेरै धेरै बधाई छ हाम्रो दिपा दिदी अनि सुभाष दाईलाई। अब के अरे, नयाँ आउन आँटेको, नयाँ संसारमा आउन आँटेको नयाँ शिशुको लागि होइन, छोरीको लागि पनि एकदमै धेरै शुभकामना छ, आशीर्वाद छ होइन। God bless her, God bless the family, whole family.
Congratulation Subhash Subedi अनि दिपालाई धेरै धेरै बधाई, शुभकामना। बधाई भन्नुहोस् न, बधाई।
बधाई होइन।